कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा।
घरमा खानेकुरा केही छ कि छैन भित्र?
केही पनि छैन।
घरमा खानेकुरा केही पनि छैन?
नै।
अब गाह्रो भएर के गर्ने, बिहान जाडो हुन्छ खुट्टामा। अब म चप्पल कहिले बचपनबाट लगाएन, अब त्यस कहिले लगाएन, कहिले लगाएन।
तपाईँले आजसम्म चप्पल लगाउनु भएको छैन? ए, यो शिविर हो है तपाईँको जग्गा जमिन पनि केही छैन?
हजुर हजुर, छैन हजुर, बुवाबाटै थिएन। अब हजुर छैन, अब आफ्नो घर केही पनि छैन होइन।
ए, बुवाबाटै थिएन, केही छैन?
अब बसोबास पनि यस्तै छ। अब मलाई अब केही भत्ताको लागि सबैले व्यवस्था गरिदिनु पर्यो।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविबार। आज म कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 अन्डयामा आइपुगेको छु। यहाँ चाहिँ एउटा शिविर बस्ती रहेको छ, जुन मैले टेकराज विक एकजना जुन अपाङ्ग हुनुहुन्छ उहाँको घरमा आइपुगेको छु। तपाईँले हाम्रो योभन्दा अगाडिको भिडियोबाट पनि केही कुराहरू थाहा पाइसक्नु भएको छ। बाँकी चाहिँ मैले उहाँको फ्यामिलीसँग अहिले कुराकानी गर्ने माहौल जुटाएको छु। उहाँको फ्यामिली पनि तपाईँले हेर्न सक्नुहुन्छ। स्वागत छ हजुरहरू सम्पूर्णलाई।
धन्यवाद।
सबै सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर पनि सन्चै हुनुहुन्छ? हजुरहरूको यहाँ श्रीमती पर्नुभयो है?
हजुर।
उहाँ चाहिँ छोरी?
यो छोरी हो।
ए, के कस्तो छ माहौल आजभोलि, कसरी चल्दैछ हजुरको दैनिकी?
आजभोलि ठिक ठिकै चलेको छ भनौँ। अब सिजन त अझ लाग्यो होइन, अब त्यही पनि अब चलिरहेछ अहिले।
चलिरहेछ। घर पनि सानो रहेछ है, भित्र पनि मैले देखेँ अलि कपडाहरू पनि कम रहेछ।
हजुर।
अनि यस्तो चिसो माहौलमा जाडो हुँदैन हजुरहरूलाई?
छैनन् कपडाहरू त,
के छ, गाह्रो हुँदैन
गाह्रो हुन्छ। अब गाह्रो भएर के गर्ने, कुनै चिजले अब कोही संस्थाले दिएको छैन केही पनि। अब कसरी अब आफ्नै यताउता गरेर पेट पाल्ने हो कि उहाँ अब त्यो कपडा लत्ता लिने हो।
हजुरहरूलाई? कसैले यहाँको स्थानीय निकायको सरकारले केही सहयोग गर्नुभएको छैन है?
नै मिल्या केही छैन यसमा।
नानुको नाम चाहिँ के पर्यो नि?
सङ्गीता।
सङ्गीता हो। हजुरको?
मेरो मनकला।
मनकला, उहाँको श्रीमती हुनुहुन्छ है?
हजुर।
कति छन् हजुरको छोराछोरी?
छन् चारवटा।
चारवटा हुनुहुन्छ। कति छोरा कति छोरी उहाँले अघि भनिसक्नु भएको छ, तैपनि मैले तपाईँको मुखबाट सुन्न चाहेँ है। तपाईँले घरको सबै कुराहरू तपाईँले यत्रो धान्नु भएको छ। कति छन्?
चारवटा छन्।
चारवटा छन्। के कस्तो लाग्छ हजुरलाई जुन श्रीमानले अलि आँखा कम देख्नुहुन्छ, आँखा देख्नुहुन्न है, अनि यताउता तपाईँले यत्रो घरको सबै कुरा धान्नु भएको छ, गाह्रो हुँदैन हजुरहरूलाई?
केही हुन्न।
केही हुन्न? कस्तो चल्दैछ हजुरको यो घराइसी माहौल? घरमा के कस्तो छ?
राम्रै छ।
राम्रै छ। उहाँले के कति कमाएर ल्याउनुहुन्छ दिनको दैनिकी? घरमा खानेकुरा केही छ कि छैन भित्र?
केही पनि छैन।
घरमा खानेकुरा केही पनि छैन?
नै, केही पनि छैन।
अनि कसरी चल्छ हजुरको दैनिकी? तपाईँको घरमा तपाईँ मात्रै हो? उहाँले बिहानै जानुहुन्छ है? अघि नै उहाँले भनिसक्नुभयो म बिहानै जान्छु भनेर। नानु कतिमा पढ्छौ?
दुईमा।
दुईमा। दाइ छन्? बहिनी पनि छ है? अनि मम्मी पनि यस्तो राम्रो हुँदो रहेछ, बुवा पनि यस्तो राम्रो। अनि केही गाह्रो छ कि छैन घरमा? के कस्तो छ नानु?
ठिकै छ।
ठिकै छ। बाहिर कसैले सहयोग गर्ने मान्छेहरू घरमा आउनुहुन्छ हजुरको?
नै।
आउनुभएको छैन? मैले फेरि टेकराजीलाई सोध्न चाहेँ है,
हजुर हजुर
के कस्तो छ यो जाडोको यत्रो माहौल? मैले भनिसकेँ अघि नै, किनकि भित्र कपडा छैन, घरमा खानको लागि एक दाना अन्न छैन। उहाँले आफ्नो यदि साँझ बिहानको गुजिरा छाक टार्नको लागि उहाँले बाहिरी लोकल बसमा गीत गाएर पैसा कमाएर ल्याएर आफ्नो दैनिकी चुलोमा आगो बल्छ उहाँको, अनि उहाँको खानेकुराहरू त्यसैबाट आउँछ है।
हजुर हजुर।
अब चाहिँ मैले फेरि दर्शकवृन्दको लागि के अनुरोध माग्न चाहेँ भने तपाईँले सम्पूर्णले उहाँको सबै आर्थिक अवस्थादेखि लगेर सम्पूर्ण कुरा देखिसक्नु भएको छ है। सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको घरमा एक दाना अन्न पनि छैन, किनकि जुन हाम्रो देशमा यस्तो अवस्थामा पनि मान्छेहरू ठाउँ ठाउँमा छन् जुन आफैमा उहाँ एउटा अपाङ्ग हुनुहुन्छ, जुन सरकारले हेर्नुपर्ने कुराहरू पनि उहाँलाई हेर्नुभएको छैन। जुन स्थानीय निकायको सरकारले पनि उहाँलाई आजसम्म भन्नुभएको छ, उहाँले मैले कसैको केही राहत पाएको छैन पनि भन्नुभएको छ। किनकि अपाङ्गलाई सरकारले भत्ता पनि दिने गरेको छ। हजुरले भत्ता पाउनुभएको छ?
नै मैले भत्ता पाएको छैन, धेरै परिश्रम गरेँ अब भत्ताको लागि त। अब पहिलाका सचिवहरूले केही पनि अब प्रयास गरेनन्।
अनि यहाँको स्थानीय निकायहरूले हजुरलाई भत्ता पाउनुको लागि हजुरहरूलाई सम्पूर्ण सेवाहरू मिल्ने गरेको छ सरकारबाट। अनि यसको लागि हजुरलाई केही कुराहरू थाहा छ कि छैन?
अब भन्न त भनेको छैन, मैले अब फोटोसोटो खिचाएर अब वडा कार्यालयमा गएर निवेदन लेखाएर अनि त्यहाँपछि अब त्यो रातोवाला मिल्छ, कौनो कार्ड मिल्छ, त्यो कार्ड लिएर त्यहाँबाट बल्ल भत्ता सुरु हुन्छ भन्छन्। अब
ए हजुरले भर्खरै गएर वडा कार्यालयमा गएर फोटो खिचाउनु भएको छ?
हजुर खिचाउनु जानुपर्ने छ अब।
ए खिचाउनु जानुपर्ने छ, अझसम्म खिचाउनु भएको छैन।
हजुर खिचाएन,
अनि योभन्दा अगाडि त लगभग हाम्रो धेरै अगाडिदेखि अपाङ्गहरूलाई सरकारले भत्ता दिन थालेको, अनि यस्तो दैनिक अवस्था कमजोर भएको मान्छेलाई पनि सरकारले हेरेको छ। तपाईँको सामु यस्तो कुनै राहत साहत केही पुगेको छ कि छैन हजुरको घरमा?
केही पुगेको छैन। बरु हुने खानेका उहाँ 5 जनाले खाएका छन् मसुरियामा, अब तलब होइन, अब भत्ताहरू उनीहरूलाई मिलेको छ, हामीलाई केही मिलेको
ए तपाईँहरूलाई भत्ता मिलेको छैन, सरकारले कुनै कुरा हेरेको पनि छैन है?
छैन। छैन छैन
अनि कुनै बाहिरी मान्छेबाट कुनैबाट सहयोग पाउनु भएको छ हजुरहरूले?
छैन। बाहिरी मान्छेबाट के सहयोग मिलेको छ र केही न केही। उही त्यही अब यताउता ओर्ने झुलसुल अब त्यही अब संस्थाले दिएको थियो, दिएको छ, त्यही हो
ए ओढ्ने झुल संस्थाले दिएको छ। अनि हजुरको मैले हजुरको भित्ती पनि देखेँ, घरमा एकदाना अन्न छैन।
त्यो अब।
हजुरको त्यसै गाएर नै हजुरले दैनिकी ल्याउने गर्नुहुन्छ कि?
हजुर हजुर
हजुरले दैनिकी गाएर घरमा ल्याउने, हजुरको श्रीमतीले पकाएर सम्पूर्ण बालबालिकालाई हजुरलाई खुवाउनुहुन्छ है?
हजुर हजुर
छोराछोरी त 4 जना छन् भनिसक्नुभयो।
हजुर।
अनि तपाईँ एक्लो जीवनलाई त पाल्न गाह्रो हुन्छ। अनि यसो छोराछोरी श्रीमती छ, अलिक कुनै गाह्रो हुँदैन यस्तो अवस्थामा?
अब गाह्रो भएर के गर्ने, बिहान जाडो हुन्छ खुट्टामा, अब म चप्पल कहिले बचपनबाट लगाएन, अब त्यस कहिले लगाएन, कहिले लगाएन।
ए तपाईँले आजसम्म चप्पल लगाउनु भएको छैन?
अब
आफै किनेर नलगाएको हो कि या पैसा नभएर नलगाउनु भएको?
नै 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 म किनेरै पनि लगाउन्न, अब कोहीले दिए पनि लगाउन्न, बानी यस्तै परेको मेरो। हुन त अब कैयौँजनाले मसित यहाँ खिचेर हर चिजहरू लगेर गए काठमाडौँसम्म, अब कहाँ कहाँ लगे, तर यहाँ घरमा त आएनन् होइन।
यहाँ थुप्रै मिडिया आउनुभयो, सम्पूर्ण कुराहरू लगेर जानुभएको छ। आज घरमा आउनुभएको छैन?
हजुर घरमा त आएनन्, तर बाहिर बाहिर धनगढी पनि मैले पत्रकार उ गरेर त्यहाँ उहाँ पनि उ गरेर पत्रमा छपाएँ, हर ठाउँमा छपाएँ, तर मेरो केही पनि भएन त्यो सुनाइ,
ए तपाईँले सम्पूर्ण मिडियामा दिनुभयो, आफ्नो फोटो सम्पूर्णमा छाप्नुभयो, आफ्नो मनका कुराहरू व्यक्त गर्नुभयो, तर तपाईँलाई आउनुपर्ने सहयोग अझसम्म कुनै ठाउँबाट पनि आएको छैन।
कहीँबाट आएन।
सरकारलाई के भन्न चाहनुहुन्छ, जुन तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, जुन सरकारले हेर्नुपर्ने कुराहरू हेरेको छैन, जुन सरकारले तपाईँहरूलाई पनि भत्ता दिइराखेको छ, यस विषयमा सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारले छिटो छिटो हाम्रो लागि व्यवस्था गरिदियोस्। अब घाँसबास त अब यो अब उसैको आशीर्वाद हो, अब उसैले दिएपछि हुने हो।
हजुर हजुर।
अब हामीले त के गर्नु छ र, अब यस्तै शिविरमा बसेका छौँ।
ए यो शिविर हो है तपाईँको जग्गा जमिन पनि केही छैन?
हजुर हजुर शिविर छैन हजुर, बुवाबाटै थिएन अब।
ए बुवाबाटै थिएन, केही छैन?
हजुर छैन।
हजुरको घरमा कतिवटा फ्यामिली छन् सबै? हजुरको दाई भाउजू इष्टमित्र अरू त होला नि कोही?
अब दाइ भाइ भन्नेलाई अब माइलबा साइलबाका छन् कि रे, अब मेरा अब म आफ्नो बुवाको एउटै हुँ।
ए कसैले उहाँहरूले तपाईँलाई हेर्दैनन्? अलि आर्थिक अवस्थामा केही दुःख साह्रो गाह्रो पर्दाखेरि केही सहयोग गर्नुहुन्न?
अब सहयोग मैले कोहीसँग माग्दैन त्यसरी, दाइ भाइहरूसँग मैले कहिले पनि माग्दैन सहयोग त्यसरी, यस्तो गर उस्तो गर भन्दैन म।
ए हजुरहरूले जुन आत्मनिर्भर बन्नुभएको छ, जुन छोराछोरी सम्पूर्ण पाल्नु भएको छ, तपाईँ यति हिँड्दाखेरि यहाँ घरदेखि त्यो टाढा जाँदाखेरि बाहिर कति तपाईँले ठोकिने यस्ता उता हिँड्ने जुन आफैमा पनि तपाईँ देख्नुहुन्न, यसले गर्दाखेरि तपाईँलाई बजारसम्म पुग्दाखेरि गाह्रो हुँदैन?
हजुर मैले अब आजकल फेरि त बच्चाहरूले लिएर हिँड्छु, नत्र म पहिला त इन्डियामा घुमेँ, धेरै ठाउँमा घुम्दा घुम्दा प्रख्यात भएर अब म जहाँ पनि हिँड्छु, मलाई केही टेन्सन हुन्न त्यस्तो।
ए तपाईँ इन्डिया पनि पुग्नुभयो?
हजुर कोही नै, म आफै एक्लै गएको बचपनदेखि।
कसले पुगायो हजुरलाई इन्डिया? ए आफै एक्लै जानुभयो?
हजुर
इन्डिया चाहिँ किन, के कति काममा जानुभएको?
त्यही विषय हो भजन कीर्तन।
ए भजन कीर्तन।
हजुर
हजुरले फेरि मैले किनकि दर्शक पनि तपाईँलाई मैले फेरि उहाँको प्रतिभाहरू पनि तपाईँ सामु केही कुराहरू व्यक्त गर्न चाहेँ। अब चाहिँ उहाँको प्रतिभा तपाईँ सामु मैले राख्न चाहेँ, जुन उहाँ आफैमा प्रतिभाको एउटा खानी पनि हुनुहुन्छ। तपाईँले जुन यस्तो अवस्थामा उहाँ फेला पर्नु भएको छ, यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको घर पनि छैन, राम्रो घर पनि छैन, अनि ओढ्नको लागि यस्तो चिसो माहौल छ, ओढ्नको लागि एउटा कम्बल पनि छैन राम्रोसँग, उहाँको घरमा खानेकुराको लागि अन्नको दाना पनि छैन। जुन उहाँ आफैमा पनि एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, जुन आफैले गीत गाएर जुन बिहानै जानुहुन्छ, 5 बजे नै जानुहुन्छ, साँझ 7-8 बजीतिर घरमा फर्किनुहुन्छ, जुन आफूले दिनभरि गीत गाएर छोराछोरी पालिराख्नु भएको छ, 4जना छोराछोरी हुनुहुन्छ, एकजना उहाँको श्रीमती हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ उहाँले यसरी पालिराख्नु भएको छ। उहाँको प्रतिभा पनि हामीले तपाईँ सामु व्यक्त गर्न चाहे। अब चाहिँ तपाईँको प्रतिभा दर्शक पनि लागि पनि देखाइदिनुहोस् है।
हजुर हजुर।
हजुर।
खै बाबु छोड त।
मादल पनि बजाउनुहुन्छ?
एउटा सानो गीत भनिदिन्छु है त उसमा।
हजुर हुन्छ।
म हजुर सबै महान कर्मयोगी हाम्रा आएका सम्पूर्ण महान कर्मयोगीलाई एउटा छोटो हिन्दीमा भजन सुनाउँदैछु। छोड त बाबु, छोड त, उता लैजा त भने।
हजुर,
कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। मैं तो मंदिर गया पूजा आरती किया, पूजा आरती में ये जीवन सफल किया। कभी गिरते हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। कभी भूखे को भोजन खिलाया नहीं, बाद लड्डू खिलाने से क्या फायदा। कभी प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा। ल सकेछ।
हजुरलाई धेरै धेरै धन्यवाद। जुन उहाँले आफ्नो दुःख पीर व्यथा सम्पूर्ण कष्टहरू गीतैबाट व्यक्त गर्नुभएको छ।
ल राख।
तपाईँलाई कहिलेकाहीँ प्यास लाग्दाखेरि मान्छेले पानी पिलाइदिनुहुन्छ कि हुँदैन? जुन आफैले तपाईँले पानी कसरी चाहिँ खानुहुन्छ?
पानी त मैले अब चाहिँ दोकानमा किनेर भयो भने खाइहाल्छु, मागेर
ए दोकानमा किनेर भए पनि मागेर भए पनि खाइहाल्नुहुन्छ।
खाइहाल्छु। हजुर
तपाईँको बिहा चाहिँ कहिले भएको? यति सम्पूर्ण छोराछोरी हुनुहुन्छ, जुन श्रीमती पनि हुनुहुन्छ, हजुरको बिहा चाहिँ कहिले भएको?
2060 सालमा
हजुरको माघी विवाह हो कि या आफै मन परेर बिहा गर्नुभएको?
नै मैले आफै लिएर आएको मैले।
ए आफै मन परेर ल्याउनु भएको?
हजुर
गाह्रो भएन बिहा गर्दाखेरि हजुरहरूलाई?
गाह्रो केही भएन। मैले भने कि अब राम्रो तरिकाले पाल्छु, अब यस्तै छ कि परिस्थिति, अब तँलाई थाहै छ भने। अनि त्यहाँदेखि माइतीहरूले अब ठिकै छ भने।
ए उहाँले पनि स्वीकार्नुभयो, सम्पूर्णको मन मिलेर ल्याउनु भयो।
हजुर
छोराछोरी चाहिँ हजुरको कहिलेदेखि भएको?
यो 63 सालमा।
63 सालमा हजुरले सन्तान पाउनुभयो है, जेठो छोरा हुनुहुन्छ।
हजुर जेठो चाहिँ छोरो। हजुर
के कस्तो छ छोराछोरीहरूलाई पढाइ लेखाइमा के कस्तो छ? किनभने सरकारले यहाँ निःशुल्क पढाउनु भएको छ कि हजुरहरूले आफ्नै खोल्टीबाट तिरेर पढाउँदै हुनुहुन्छ, के कस्तो गर्दै हुनुहुन्छ?
हजुर अब निःशुल्क पढाइ छैन, अब मैले आफूले फिस तिरिरहेको छु। अनि फेरि त्यो भनौँ हजुरको अब यो परीक्षा जुन अब नाम लेख्छन् त्यसको पनि अब मैले अब तिरेको छु, हेर्नुहोस् पैसा तिरेको छु,
ए आफैले पैसै तिरेर पढाइराख्नु भएको छ?
पैसै तिरेर पढाइरहेको छु। हजुर
यहाँको तपाईँको यहाँको गाउँठाउँको कुनै मान्छे होला नि, यहाँको तपाईँले लेटर लगेर तपाईँको छोराछोरीलाई पढाउने स्कुलमा लगेर काट्दाखेरि त प्रिन्सिपललाई भन्दाखेरि अनि वडा समितिलाई भन्दाखेरि यहाँको तपाईँको स्कुल समितिलाई भन्दाखेरि तपाईँले लेटर लगेर चिठी काट्दाखेरि पनि त तपाईँको छोराछोरीलाई निःशुल्कलाई पढाइदिन्थ्यो होला नि।
हो हुन त म कैयौँचोटि भनेको छु अब निवेदन लेख भन्थेँ कि, अब निवेदन लेखाउने मेरो टाइमै मिल्दैन, म हिँडिहाल्छु बिहानै उठेर, अब घरमा केही पनि छैन, बालबच्चालाई खुवाउनै पऱ्यो, त्यो निवेदन लेख्ने टाइम भएन अब भन्न त भन्छन्।
हजुर। अब अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा
हाम्रो नेपाल सरकारलाई र दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
के भन्न चाहन्छु भनेपछि अब आफ्नो घर केही पनि छैन होइन, अब बसोबास पनि यस्तै छ। अब मलाई अब केही भत्ताको लागि सबैले व्यवस्था गरिदिनु पर्यो र हाम्रा सदस्यहरू अध्यक्षहरू सम्पूर्णले अब मेरो लागि अब भत्ताको लागि व्यवस्था गरिदिएपछि मलाई केही टेन्सन हुन्न त्यति।
ए हस् त, हजुरले यति राम्रो कुराकानी गरिदिनु भयो। दर्शकवृन्द, यदि तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने, सहयोगी मनहरू हुनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। जुन सम्बन्धित निकायको पनि ध्यान जाओस्, किनकि हाम्रो देशमा यस्तो अवस्थामा यस्तो परिस्थितिमा जुन साँझ बिहान छाक टार्न पनि गाह्रो भइराखेको छ, जुन आफूलाई बस्ने एउटा घर बसाल्ने छोराछोरी पाल्ने एउटा जग्गा जमिन पनि छैन, जुन अहिले उहाँ शिविरमा बस्दै हुनुहुन्छ। तपाईँले आफ्नो मनको दुःख पीर व्यथाहरू व्यक्त गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ है।
हजुर सब हजुरहरूलाई धन्यवाद छ सबैलाई।
हस् त, धन्यवाद।
हजुर।